भए गरेका वित्तीय तथा भौतिक प्रगति सुनाउन चाहन्छु। सुरुमा गाउँपालिकाको परिचय। 2078को जनगणना अनुसार हाम्रो जनसङ्ख्या 14,658 छ र हाम्रो क्षेत्रफल 86.98 वर्ग किलोमिटर छ। त्यसै गरी हाम्रो गाउँपालिका 5वटा वडा मिलेर बनेको छ, जसमा 34वटा सामुदायिक विद्यालयहरू, 46वटा सहकारी संस्थाहरू, 5वटा सामुदायिक स्वास्थ्य इकाइसहित 10वटा स्वास्थ्य संस्थाहरू, त्यसै गरी 9 किलोमिटर पक्की र 271 किलोमिटर कच्ची सडकले जोडिएको छ। विद्युत हेर्दाखेरि 100% हाम्रो प्रगति छ विद्युतमा, सबै घरमा विद्युत पुगेको छ। त्यसै गरी खानेपानी हेर्दाखेरि 88% घरधुरीले खानेपानीको सेवा लिइरहनु भएको छ। अब म हालसम्म सम्पादित मुख्य कार्यहरू सुनाउन चाहन्छु। हाम्रोमा 10 शैय्याको आधारभूत अस्पताल निर्माण कार्य अहिले अन्तिम चरणमा छ। त्यसै गरी सुनापति पर्यटकीय क्षेत्र कार्य अन्तिम चरणमा छ। पालिकाका गौरवका योजनाहरू निर्माणाधीन चरणमा रहेको छ। चिया बगान तथा नर्सरी विकास तथा विस्तार कार्यक्रम सञ्चालित अवस्थामा छ। त्यसै गरी एक घर एक धारा निर्माण कार्यक्रम अन्तर्गत खानेपानी आयोजनाहरू सञ्चालनमा रहेको छ। प्रदेश अन्तर्गत एक पक्की पुल र 2वटा झोलुङ्गे पुल निर्माणाधीन अवस्थामा रहेको छ। कृषि यान्त्रिकरण कार्यक्रम मार्फत व्यावसायिक कृषकहरूलाई ट्र्याक्टर वितरण कार्यक्रम सम्पन्न भएको छ। त्यसै गरी नमुना युवा गाउँसभा अभ्यास कार्यक्रम सम्पन्न भएको छ। एकीकृत घुम्ती शिविर मार्फत वडामै गई पालिकाबाट प्रदान गर्ने सेवाहरू प्रदान गरिसकेको छ। गरी उज्यालो सुनापति कार्यक्रम अन्तर्गत स्मार्ट सडक बत्ती जडान कार्य भइरहेको छ। मठ मन्दिर र गुम्बा संरक्षणका लागि कार्य भइरहेको छ। 12 महिना सडक सञ्चालनका लागि सडक स्तरोन्नति तथा सरसफाइ सम्बन्धी योजनाहरू सञ्चालन भइरहेको छ। ONM survey भए सो अनुसार पदपूर्ति कार्यको थालनी भएको छ। थाङ्को हब घोषणा गरी सो सम्बन्धी तालिम सञ्चालन भइरहेको छ। सामाजिक सुरक्षा भत्ता बापतको रकम नलिने लाभग्राहीहरूलाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत एक ज्येष्ठ नागरिकलाई सम्मान गरिएको छ। वार्षिक कार्यपात्रो निर्माण गरी जुन गाउँपालिकाको कार्यक्रमहरू सञ्चालन गर्ने कार्यको लागि अहिले पात्रो निर्माण अन्तिम चरणमा छ। त्यसै गरी हरेक त्रैमासिक परीक्षा फल प्रकाशन पश्चात शिक्षा समिति, विविस, शिक्षक अभिभावक सङ्घ, प्र लगायत जनप्रतिनिधि सहितको सहभागितामा समीक्षा कार्यक्रमको थालनी गरिएको छ। 10 शैय्या अस्पतालमा जनशक्ति तथा स्वास्थ्य सामग्री व्यवस्थापन कार्य अन्तिम चरणमा रहेकोले जेठ महिनाबाट सेवा प्रारम्भको तयारी गरिएको छ। त्यसै गरी आगामी आव 81-82 को नीति कार्यक्रम तथा बजेट निर्माण गर्न वडा तथा शाखाहरूलाई सिलिङ निर्धारण गरी पत्राचार गरिएको छ। आवधिक योजनाको अद्यावधिक कार्य भइरहेको छ। यातायात गुरु योजना निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। मध्यकालीन खर्च संरचना निर्माण अन्तिम चरणमा रहेको छ। त्यसै गरी पालिकाभित्र महिला 219, पुरुष 519 गरी जम्मा 738 जना सूचीकृत बेरोजगार रहेको छ। यो चाहिँ अस्ति चैत महिनामा कलेक्सन भएको थियो बेरोजगारको नामहरूले। त्यसै गरी सबै वडाहरूमा न्यायिक सचेतना सम्बन्धी कार्यक्रम सञ्चालन गरिएको छ। सामाजिक सुरक्षा भत्ता EFT गरिने सो कार्यको लागि अन्तिम तयारी गरिएको छ, EFT भुक्तानी हुने गर्नको लागि। शाखा अन्तर्गत हाम्रोमा गाउँपालिका कार्यालय अन्तर्गत 18वटा स्वीकृत दरबन्दी रहेको छ र पदपूर्ति 10 जना, 8 जना रिक्त छ। त्यसै गरी स्वास्थ्य शाखा अन्तर्गत स्वीकृत दरबन्दी गाउँपालिकामा 2वटा हो, 2वटै पदपूर्ति छ। त्यसै गरी पशु सेवा शाखा अन्तर्गत हाम्रोमा 8वटा दरबन्दी भएकोमा 5वटा पदपूर्ति र 3वटा खाली छ। कृषि विकास शाखा अन्तर्गत 4वटा स्वीकृत दरबन्दीमा 3वटा पदपूर्ति भएको र 1वटा बाँकी। त्यसै गरी वडा कार्यालय अन्तर्गत 14वटा स्वीकृत दरबन्दी मध्ये 4वटा पदपूर्ति, 10वटा रिक्त छ। स्वास्थ्य चौकी अन्तर्गत 25वटा स्वीकृत दरबन्दी मध्ये 23वटा पदपूर्ति भएको र 2वटा रिक्त रहेको छ। यसरी जम्मा स्वीकृत दरबन्दी सङ्ख्या 71वटा, पदपूर्ति सङ्ख्या 47 र रिक्त दरबन्दी 24 रहेको छ। आर्थिक प्रशासन शाखा अन्तर्गत सङ्घीय सरकारबाट विनियोजित हुने समानीकरण बजेट हालसम्म पुँजीगत खर्च 40.84%, चालु खर्च 46.23% रहेको छ। यसरी औसतमा हेर्दा 41.24 छ। त्यसै गरी सङ्घीय सशर्त अन्तर्गत पुँजीगत खर्च 29.42, चालुतर्फ 65.18 र जम्मा खर्च 59.23। अर्को प्रदेश सरकार अन्तर्गत समानीकरण पुँजीगततर्फ 46.66, चालुतर्फ 39.8% र जम्मा खर्च 43.52 रहेको छ। त्यसै गरी प्रदेश सरकारको सशर्त अन्तर्गत चालु खर्च 42.8 र जम्मा 11% रहेको छ। राजस्व बाँडफाँडतर्फ पुँजीगततर्फ 54.38 र चालुतर्फ 46.5%, औसतमा 47.2% रहेको छ। त्यसै गरी राजस्व बाँडफाँडतर्फ, अहिले मैले प्रदेशको राजस्व बाँडफाँड भने, अहिले सङ्घीय राजस्व बाँडफाँडतर्फ पुँजीगत 15.9 र चालुतर्फ 50.96% खर्च भएको छ। औसतमा 46.66। र आन्तरिक स्रोततर्फ पुँजीगततर्फ 57.6%, चालुतर्फ 67.1%, जम्मा खर्च 61.56% र सबैलाई औसतमा हेर्दाखेरि पुँजीगततर्फ खर्च 30.67% र चालुतर्फ 58.24% र जम्मा औसतमा 47.19% हाम्रो खर्च भएको देखिन्छ। अब राजस्वतर्फ हाम्रो राजस्व सङ्कलन यो वर्षको लक्ष्य 30 लाख रहेको थियो। भए गरेका वित्तीय तथा भौतिक प्रगति सुनाउन चाहन्छु। सुरुमा गाउँपालिकाको परिचय। 2078को जनगणना अनुसार हाम्रो जनसङ्ख्या 14,658 छ र हाम्रो क्षेत्रफल 86.98 वर्ग किलोमिटर छ। त्यसै गरी हाम्रो गाउँपालिका 5वटा वडा मिलेर बनेको छ, जसमा 34वटा सामुदायिक विद्यालयहरू, 46वटा सहकारी संस्थाहरू, 5वटा सामुदायिक स्वास्थ्य इकाइसहित 10वटा स्वास्थ्य संस्थाहरू, त्यसै गरी 9 किलोमिटर पक्की र 271 किलोमिटर कच्ची सडकले जोडिएको छ। विद्युत हेर्दाखेरि 100% हाम्रो प्रगति छ। विद्युतमा सबै घरमा विद्युत पुगेको छ। त्यसै गरी खानेपानी हेर्दाखेरि 88% घरधुरीले खानेपानीको सेवा लिइरहनु भएको छ। अब म हालसम्म सम्पादित मुख्य कार्यहरू सुनाउन चाहन्छु। हाम्रोमा 10 शैय्याको आधारभूत अस्पताल निर्माण कार्य अहिले अन्तिम चरणमा छ। त्यसै गरी सुनापति पर्यटकीय क्षेत्र कार्य अन्तिम चरणमा छ। पालिकाका गौरवका योजनाहरू निर्माणाधीन चरणमा रहेको छ। चिया बगान तथा नर्सरी विकास तथा विस्तार कार्यक्रम सञ्चालित अवस्थामा छ। त्यसै गरी एक घर एक धारा निर्माण कार्यक्रम अन्तर्गत खानेपानी आयोजनाहरू सञ्चालनमा रहेको छ। प्रदेश अन्तर्गत एक पक्की पुल र 2वटा झोलुङ्गे पुल निर्माणाधीन अवस्थामा रहेको छ। कृषि यान्त्रिकरण कार्यक्रम मार्फत व्यावसायिक कृषकहरूलाई ट्र्याक्टर वितरण कार्यक्रम सम्पन्न भएको छ। त्यसै गरी नमुना युवा गाउँसभा अभ्यास कार्यक्रम सम्पन्न भएको छ। एकीकृत घुम्ती शिविर मार्फत वडामै गई पालिकाबाट प्रदान गर्ने सेवाहरू प्रदान गरिसकेको छ। गरी उज्यालो सुनापति कार्यक्रम अन्तर्गत स्मार्ट सडक बत्ती जडान कार्य भइरहेको छ। मठ मन्दिर र गुम्बा संरक्षणका लागि कार्य भइरहेको छ। 12 महिना सडक सञ्चालनका लागि सडक स्तरोन्नति तथा सरसफाइ सम्बन्धी योजनाहरू सञ्चालन भइरहेको छ। ONM survey भए सो अनुसार पदपूर्ति कार्यको थालनी भएको छ। थाङ्कु हब घोषणा गरी सो सम्बन्धी तालिम सञ्चालन भइरहेको छ। सामाजिक सुरक्षा भत्ता बापतको रकम नलिने लाभग्राहीहरूलाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत एक ज्येष्ठ नागरिकलाई सम्मान गरिएको छ। वार्षिक कार्यपात्रो निर्माण गरी जुन गाउँपालिकाको कार्यक्रमहरू सञ्चालन गर्ने कार्यको लागि अहिले पात्रो निर्माण अन्तिम चरणमा छ। त्यसै गरी हरेक त्रैमासिक परीक्षा फल प्रकाशन पश्चात शिक्षा समिति, विविस, शिक्षक अभिभावक सङ्घ, प्र लगायत जनप्रतिनिधि सहितको सहभागितामा समीक्षा कार्यक्रमको थालनी गरिएको छ। 10 शैय्या अस्पतालमा जनशक्ति तथा स्वास्थ्य सामग्री व्यवस्थापन कार्य अन्तिम चरणमा रहेकोले जेठ महिनाबाट सेवा प्रारम्भको तयारी गरिएको छ।
त्यसैगरी आगामी आव 81-82 को नीति कार्यक्रम तथा बजेट निर्माण गर्न वडा तथा शाखाहरूलाई सिलिङ निर्धारण गरी पत्राचार गरिएको छ। आवधिक योजनाको अद्यावधिक कार्य भइरहेको छ। यातायात गुरु योजना निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। मध्यकालीन खर्च संरचना निर्माण अन्तिम चरणमा रहेको छ। त्यसैगरी पालिकाभित्र महिला 219, पुरुष 519 गरी जम्मा 738 जना सूचीकृत बेरोजगार रहेको छ। यो चाहिँ अस्ति चैत महिनामा कलेक्सन भएको थियो बेरोजगारको नामहरूले। त्यसै गरी सबै वडाहरूमा न्यायिक सचेतना सम्बन्धी कार्यक्रम सञ्चालन गरिएको छ। सामाजिक सुरक्षा भत्ता EFT गरिने सो कार्यको लागि अन्तिम तयारी गरिएको छ, EFT भुक्तानी हुने गर्नको लागि। शाखा अन्तर्गत हाम्रोमा गाउँपालिका कार्यालय अन्तर्गत 18वटा स्वीकृत दरबन्दी रहेको छ र पदपूर्ति 10 जना, 8 जना रिक्त छ। त्यसै गरी स्वास्थ्य शाखा अन्तर्गत स्वीकृत दरबन्दी गाउँपालिकामा 2वटा हो, दुईवटै पदपूर्ति छ। त्यसै गरी पशु सेवा शाखा अन्तर्गत हाम्रोमा 8वटा दरबन्दी भएकोमा 5वटा पदपूर्ति र 3वटा खाली छ। कृषि विकास शाखा अन्तर्गत 4वटा स्वीकृत दरबन्दीमा 3वटा पदपूर्ति भएको र 1वटा बाँकी। त्यसै गरी वडा कार्यालय अन्तर्गत 14वटा स्वीकृत दरबन्दी मध्ये 4वटा पदपूर्ति, 10वटा रिक्त छ। स्वास्थ्य चौकी अन्तर्गत 25वटा स्वीकृत दरबन्दी मध्ये 23वटा पदपूर्ति भएको र 2वटा रिक्त रहेको छ। यसरी जम्मा स्वीकृत दरबन्दी सङ्ख्या 71वटा, पदपूर्ति सङ्ख्या 47 र रिक्त दरबन्दी 24 रहेको छ। आर्थिक प्रशासन शाखा अन्तर्गत सङ्घीय सरकारबाट विनियोजित हुने सामान्यकरण बजेट हालसम्म पुँजीगत खर्च 40.84%, चालु खर्च 46.23% रहेको छ। यसरी औसतमा हेर्दा 41.24 छ। त्यसै गरी सङ्घीय सशर्त अन्तर्गत पुँजीगत खर्च 29.42, चालुतर्फ 65.18 र जम्मा खर्च 59.23। अर्को प्रदेश सरकार अन्तर्गत सामान्यकरण पुँजीगततर्फ 46.66, चालुतर्फ 39.8% र जम्मा खर्च 43.52 रहेको छ। त्यसै गरी प्रदेश सरकारको सशर्त अन्तर्गत चालु खर्च 42.8 र जम्मा 11% रहेको छ। राजस्व बाँडफाँडतर्फ पुँजीगततर्फ 54.38 र चालुतर्फ 46.5%, औसतमा 47.2% रहेको छ। त्यसै गरी राजस्व बाँडफाँडतर्फ अहिले मैले प्रदेशको राजस्व बाँडफाँड भने, अहिले सङ्घीय राजस्व बाँडफाँडतर्फ पुँजीगत 15.9 र चालुतर्फ 67 दस ए सरी 50.96% खर्च भएको छ, औसतमा 46.66। र आन्तरिक स्रोततर्फ पुँजीगततर्फ 57.6%, चालुतर्फ 67.1%, जम्मा खर्च 61.56% र सबैलाई औसतमा हेर्दाखेरि पुँजीगततर्फ खर्च 30.67% र चालुतर्फ 58.24% र जम्मा औसतमा 47.19% हाम्रो खर्च भएको देखिन्छ। अब राजस्वतर्फ हाम्रो राजस्व सङ्कलन यो वर्षको लक्ष्य 30 लाख रहेको थियो, जसमा 29 लाख रहेको थियो, 51वटा भएको छ। व्यवसाय नवीकरण 349वटा थियो लक्ष्य, 115वटा व्यवसाय दर्ता भएको छ। स्वास्थ्य शाखातर्फ सङ्घीय सशर्ततर्फ प्रगति, स्वास्थ्य कर्मीलाई इम्प्लान्ट तालिम सम्पन्न भएको छ। क्षयरोगको वार्षिक र अर्धवार्षिक समीक्षा 85% सम्पन्न भएको छ। परिवार योजना सेवा अहिले सञ्चालन अवस्थामा रहेको छ। त्यसै गरी पालिका स्तरमा मासिक समीक्षा बैठक 75% भएको छ। पोषण कार्यक्रम 80% सम्पन्न भएको छ। पूर्ण खोप 100% भएको छ। प्रजनन स्वास्थ्य रोगनता 100%, न्यूनतम स्वास्थ्य सेवा मापदण्ड कार्यक्रम 100%, CBI MNCI कार्यक्रम 85%, कीटजन्य रोग नियन्त्रण 100%, किशोर किशोरी स्वास्थ्य कार्यक्रम 100%। मातृ तथा नवशिशु कार्यक्रम 37.14% प्रगति देखेको छ। क्षयरोग सम्बन्धी घर दैलो कार्यक्रम 100%, आकस्मिक औषधि खरिद 100%, पालिका स्तरमा 10 शय्याको अस्पताल निर्माण अहिले अन्तिम चरणमा रहेको छ। त्यसै गरी प्रदेशतर्फको प्रगति, हिलेदेवी आधारभूत अस्पताल 25 लाख विनियोजन भएकोमा यो अन्तिम चरणमा छ, जुन बजेट सकिन लागेको छ। त्यसै गरी हिलेदेवी केउरेनी सामुदायिक स्वास्थ्य इकाइ सुनापति 3 भवन निर्माण निरन्तरता निर्माण भइरहेको छ। कामा सामुदायिक स्वास्थ्य इकाइ सुनापति 3 भवन निर्माण निरन्तरता। शाखातर्फ सुनापति स्काउट कार्यक्रम 100% कार्य सम्पन्न। त्यसै गरी सामुदायिक अध्ययन केन्द्रका परिचालक प्रोत्साहन 61.64%, शैक्षिक पात्र छपाई सम्पन्न भइसकेको छ, भुक्तानी बाँकी। शिक्षा आवधिक योजना निर्माण मस्यौदा लेखनको क्रममा छ। त्यसै गरी बाल विकास सहयोगीको प्रोत्साहन यो 68.18% छ। विद्यालय सुपरिवेक्षण 56.67% प्रगति। त्यसै गरी उत्कृष्ट शिक्षक विद्यार्थी सम्मान एसईको नतिजा लगत्तै गरिने। परीक्षा व्यवस्थापन तथा अनुगमन भुक्तानी हुन बाँकी। सुनापति प्रज्ञा प्रतिष्ठान सञ्चालन व्यवस्थापन 53.33% प्रगति भएको छ। सुनापति खेलकुद विकास समिति मार्फत खेलकुद कार्यक्रम सञ्चालन 100% भएको छ। त्यसै गरी विद्यालय नर्स कार्यक्रम अन्तर्गत 47.85%, शून्य दरबन्दी शिक्षक तलब 44.15%। सशक्ततर्फ कार्यक्रमहरू धेरै जस्तो चाहिँ तलबको कुराहरू छ, तलबको मैले यहाँ भनेन। दिवा खाजा अनुदान 30.89%, निःशुल्क पाठ्यपुस्तक अनुदान 61.09। त्यसै गरी युवा क्लब गठन तथा नमुना संसद अभ्यास यो भुक्तानी हुन बाँकी, यो सम्पन्न भइसकेको छ। युवा मैत्री स्थानीय शासनका लागि युवाका मुद्दामा बहस पैरवी कार्यक्रम यो कार्यान्वयनको क्रममा छ। राष्ट्रपति रनिङ सिल यो सम्पन्न भइसकेको छ। युवा स्वयं सेवक विकास परिचालन कार्यान्वयनको क्रममा। न्यायिक समिति सञ्चालन 12 लाख छुट्याएकोमा 81.19% खर्च भएको छ। शाखा अन्तर्गत वडागत रूपमा सुरुमा यहाँ वर्णन गर्न चाहन्छु। सुरुमा सम्झौता भएको 114वटा, सम्झौता नभएको 14वटा, जम्मा योजना 128वटा, काम हुन बाँकी 17वटा, काम हुँदै गरेको 33वटा, काम सकेको 42वटा, भुक्तानी भएको 66वटा। त्यसै गरी 80-81मा ठेक्का मार्फत जुन वर्क्सको ठेक्का 5वटा भएको थियो, गुड्सको जुन सामग्रीहरूको 3वटा, उपभोक्ता समिति मार्फत सञ्चालन भएका योजनाहरू 121वटा। हालसम्म वडागत रूपमा प्रगति 1 नम्बर वडामा 23.7 वित्तीय प्रगति छ भने भौतिक प्रगति 81.79%। त्यसै गरी वार्ड नम्बर 2मा वित्तीय प्रगति 59.93, भौतिक प्रगति 71.4। 3 नम्बर वडामा वित्तीय प्रगति 11.9, भौतिक प्रगति 48.29। 4 नम्बर वडामा वित्तीय प्रगति 44.55, भौतिक प्रगति 64.11। त्यसै गरी 5 नम्बर वडामा वित्तीय प्रगति 34.57 र भौतिक प्रगति 57.22। योजनाको नामसहित पनि छ यहाँ। सडक स्तरोन्नति 1 नम्बरमा 3वटा, 2 नम्बरमा 4वटा, 3 नम्बरमा 3वटा र 4 नम्बरमा 4वटा, 5 नम्बरमा 1वटा। त्यसै गरी नयाँ ट्र्याक ओपन 1 नम्बरमा एउटा, 2 नम्बरमा एउटा, 3 नम्बरमा 2टा, 4 नम्बरमा 2वटा, 5 नम्बरमा 3वटा। खानेपानी 1 नम्बरमा 6वटा, 2 नम्बरमा 4वटा, 3 नम्बरमा 6वटा, 4मा 7वटा, 5मा 3वटा। त्यसै गरी भवन निर्माण 1मा 2वटा, 2मा 1वटा, 3मा 6वटा, 4मा 8वटा र 5मा 4वटा। ट्रस निर्माण 4मा 3टा, 5मा 1वटा, अरू वडामा छैन। त्यसै गरी मन्दिर निर्माण तथा मर्मत 2मा 1वटा, 3मा 2टा, 4मा 1 र 5मा 2वटा, 1 नम्बरमा छैन। त्यसै गरी छेर्तन तथा गुम्बा निर्माण 1, 2 र 4 मा छैन, 3 नम्बरमा एउटा, 5 नम्बरमा दुईटा। कुलो तथा पोखरी 1 नम्बरमा एउटा, 2, 3 र 4 मा छैन, 5 मा एकवटा। त्यसै गरी सिडी तथा पदमार्ग निर्माण 5 मा दुईवटा, अन्य वडामा छैन। त्यसै गरी मर्मत संरक्षण तथा घेराबारमा 1 मा दुईवटा, 2 मा दुईटा, 3 मा दुईटा, 4 मा 13वटा र 5 मा 4वटा। पार्क मूर्ति पर्यटन 1 मा एउटा, 2 मा एउटा, 3 मा छैन, 4 मा दुईवटा र 5 मा एकवटा। रोजगार कार्यक्रम अन्तर्गत जम्मा विनियोजित बजेट 95,45,120 थियो। यसको टोटल प्रगति 82.28 रहेको छ। स्वीकृत भएको रोजगार आयोजनाको सङ्ख्या 25वटा, सम्झौता भएको 25वटा, कार्य सम्पन्न भएर भुक्तानीको चरणमा रहेको 5वटा, भुक्तानी भएको रोजगार आयोजना सङ्ख्या 1वटा। यो माथि चाहिँ यो भौतिक प्रगति हो, यो 82 चाहिँ। आन्तरिक स्रोतबाट गरिएका कार्यक्रमहरूको वित्तीय प्रगति। उद्यमीहरूको लागि एडभान्स तथा रिफ्रेसर सिप विकास तालिम, यसमा चाहिँ सिलाइ कटाई सम्बन्धी सिप विकास तालिम र गलैँचा बुनाई सम्बन्धी एडभान्स सिप विकास तालिम थियो, यो सम्पन्न भएको छ। त्यसै गरी प्रविधि खरिद तथा समूहमा हस्तान्तरण यो 86% खर्च भएको छ। त्यसै गरी स्तरोन्नतितर्फ गलैँचा बुनाई सिप विकास तालिम, सिलाइ कटाई सिप विकास तालिम सम्पन्न भएको छ। त्यसै गरी प्रविधि खरिद तथा समूहमा हस्तान्तरण कार्य पनि 92% खर्च भइसकेको छ। त्यसै गरी साझा सुविधा केन्द्र स्थापना यो सञ्चालन प्रक्रियामा छ। त्यसै गरी सुनापति गाउँपालिकामा एकल पुरुष तथा वृद्ध कन्या भत्ता असारदेखि मङ्सिरसम्म 116 जना लाभग्राही थियो, 7,05,000 वितरण भएको छ। मकै बाली पकेट विकास कार्यक्रम निरन्तरता कार्य सम्पन्न भइसकेको छ। त्यसै गरी 79-80मा स्थापना भएको च्याउ पकेट विकास कार्यक्रम निरन्तरताको सम्झौता भइसकेको छ। किसान सूचीकरण कार्यक्रम कार्यान्वयन भइरहेको छ। कृषि पशुपन्छी तथा मत्स्य तथ्याङ्क अद्यावधिक कार्यक्रम सङ्घबाट संशोधित कार्यविधि नपठाएकोले यो अहिले कार्यान्वयन भएको छैन। केन्द्र व्यवस्थापन कार्य सम्पन्न भएको छ। कृषि यान्त्रिकरण अनुदान कार्यक्रम 95.4% खर्च भई कार्य सम्पन्न भएको छ। त्यसै गरी 50% अनुदानमा तरकारी बिउ बिजन खरिद सम्पन्न भएको छ। कृषि बालीको विषादी खरिद कार्यान्वयन भइरहेको छ। टिमुर तथा सिस्नो खेती प्रवर्धन कार्यक्रम 1,50,000 विनियोजन भएको थियो, यो सम्झौता भएर अहिले कार्यान्वयनमा रहेको छ। कृषक समूह गठन अभियान अन्तर्गत 74वटा समूहहरू गठन भएको छ र 25वटा समूह दर्ता भएको छ। हाम्रो सामी परियोजना अन्तर्गत नयाँ सूचना प्रवाह 822वटा, रिटर्नी भेटघाट तथा सूचना प्रवाह 68वटा, एक पटक सूचना प्रवाह गरिसकेकोलाई फ्लोअप 450, यस अवधिमा वैदेशिक रोजगारमा गएकाहरूको सङ्ख्या 294, विदेशबाट कागजपत्र मगाएकोहरूको सङ्ख्या 42वटा, विदेशबाट कागजपत्र छोडेर गएकाको सङ्ख्या 164वटा। कक्षाका मुख्य उपलब्धिहरू। वित्तीय साक्षरता कक्षा सङ्ख्या वर्षको लक्ष्य 4वटा थियो। यस वर्षको गठन भएको जम्मा सङ्ख्या 4वटा, महिला 92 जना, पुरुष 8 जना, जम्मा सहभागी सङ्ख्या 100 जना। यस वर्ष कक्षा सम्पन्न सङ्ख्या 4वटा, व्यवस्थापन समितिको बैठक सङ्ख्या 12वटा, परिवार अभिमुखीकरण सङ्ख्या 4वटा, 2 पटकसम्म घरभेट भएको सहभागी 47, 3 पटकसम्म घरभेट भएको सहभागी सङ्ख्या 28। त्यसै गरी यस वर्षको लक्ष्य 100 जना र 4 समूह रहेको थियो। हालसम्मको प्रगति 100 जना र 4 समूह, सत्र सङ्ख्या 5वटा, महिला 92 जना र पुरुष 8 जना। व्यक्तिगत मनोसामाजिक परामर्श सेवा लक्ष्य 30वटा थियो। यस वर्षको प्रगति 26वटा, यस वर्षको सफल भएका केस 6वटा, यस वर्षको बाँकी केस 20वटा, बाँकी लक्ष्य पुरा गर्ने योजना लक्ष्य प्राप्तिको लागि निरन्तर कार्य गर्ने। अघिल्लो वर्षको जम्मा बाँकी केस 3वटा, अघिल्लो वर्षको सफल भएको केस 3वटा। सामी अन्तर्गत सम्पादित मुख्य बैठक, अन्तर्क्रिया, तालिम लगायत कार्यक्रमहरू। जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया कार्यक्रम लक्ष्य एकवटा थियो, एकवटा प्रगति। स्थानीय तह कार्यक्रम व्यवस्थापन समिति LGPMC बैठक दुईवटामा दुईवटै प्रगति भएको छ। त्यसै गरी विषयगत शाखा प्रमुखहरूसँग बैठक एकवटा थियो, एकवटा प्रगति भएको छ। रिटर्नी सञ्जालको क्षमता विकास तालिम एकवटा थियो, एकवटै सम्पन्न भयो। स्थानीय तहको श्रम तथा रोजगार हेर्ने शाखाको सबलीकरण कार्यक्रम लक्ष्य एकवटा, प्रगति पनि एकवटै भएको छ। अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाउने एकवटा लक्ष्य थियो, एकवटा प्रगति। सरकारवालाहरूबाट कार्यक्रमको अनुगमन लक्ष्य एकवटा, प्रगति पनि एकवटै भएको छ। अब अन्तिममा हामीले जुन हालसम्म यो आबको हालसम्म विभिन्न कार्यहरू गर्दै गर्दाखेरि शाखागत रूपमा र गाउँपालिकालाई देखा परेको समस्या र चुनौतीहरू भनेर यहाँ थोरै राखेका छौँ। सङ्घ, प्रदेश तथा स्थानीय तहको बजेटमा दोहोरोपना हुने गरेको, बजेट अनुमानभन्दा कम निकासा प्राप्त हुनु, टुक्रे योजनाको कारण विकास निर्माणमा उपलब्धिमूलक प्रगति नदेखेको, सम्झौता नगरी योजना तथा कार्यक्रमहरू सुरुवात गर्ने परिपाटी, बजेट विनियोजनमा क्षेत्रगत असन्तुलन भएको, समयमै बजेट निकासा नहुनु, भौगोलिक अवस्था र जनशक्ति अभावका कारण विकास निर्माणमा ढिलाइ। यसको समाधानको उपायहरू: सङ्घ, प्रदेश तथा स्थानीय तहले समन्वय गरी बजेट निर्माण गरिनुपर्ने, बजेट अनुमान अनुसार समयमा निकासा हुनुपर्ने, उपलब्धिमूलक देखिने ठुला तथा पालिका गौरवका योजनाहरूलाई प्राथमिकता दिनुपर्ने, सम्झौता गरेर मात्रै योजना तथा कार्यक्रमहरू सुरुवात गर्ने परिपाटीको थालनी गरिनुपर्ने, बजेट विनियोजनमा क्षेत्रगत प्राथमिकताका आधारमा गर्नुपर्ने, योजना तथा कार्यक्रम कार्यान्वयन तालिका तयार गरी कार्यान्वयन गर्नुपर्ने। हस्, धन्यवाद।